डाक्टर, यहाँहरूले चाहिँ सोमबारदेखि आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने घोषणा गर्नुभएको छ। किन जुनसुकै मुद्दामा पनि अस्पतालहरू नै बन्द गर्ने, सेवा नै बन्द गर्ने बाटो चाहिँ रोज्नुहुन्छ?
अब हामीले त्यो बाटो रोजेको होइन, हामीले त्यो बाटोमा हिँड्न बाध्य बनाइएको हो। किन तपाईँले अहिलेको रिसेन्ट हेर्नुहुन्छ भने यो उपभोक्ता ऐन आइसकेपछि उपभोक्ता अदालत बन्न सक्ने भन्ने थियो र चैतमा चाहिँ यो बन्यो भनेर हाम्रा मुद्दाहरू पुगे भनेपछि हामीले मेडिकल काउन्सिल मार्फत होइन विज्ञको राय लिएर गर्नुहोस् भनेर हामी अगाडि बढेकै हो। र जब फैसलाहरू आए हामीले त्यो फैसलाको कानुनी बाटो रोज्छौँ, तर ऐनको संशोधन हुनुपर्छ भनेर लबिङ गर्नलाई तपाईँको झन्डै झन्डै 10 दिनदेखि हामी 10-15 दिनदेखि, अझ 10 दिन होइन 15 दिनदेखि हामी विभिन्न निकाय, राज्यका कार्यपालिका, न्यायपालिकाका अङ्गहरू, मन्त्रीज्यूहरू, स्वयं प्रधानमन्त्रीज्यूहरू सबैलाई हामीले यो ऐन चाहिँ जस्टिफाइड छैन र यो ऐनबाट अहिले भएका गतिविधि झन् जस्टिफाइड छैन, यसले हामी स्वास्थ्यमा सेवा दिने र स्वास्थ्यमा सेवा लिनेमा ठुलो खाल्टो झन् बनाउँदैछ र यसले समग्र स्वास्थ्यलाई महँगो बनाउँदैछ। र सबभन्दा ठुलो के भने हामी चिकित्सक, स्वास्थ्यकर्मी, अस्पतालको चाहिँ अब उपचार गर्ने मनोबलै रहँदैन भनेर पटक पटक भनिराख्दाखेरि अहिलेसम्म यसको कुनै सुनवाई भएको छैन। सुनवाई नभएपछि तपाईँले जे गर्दाखेरि सुनवाई हुन्छ अथवा जे गर्दाखेरि यो देशले सुन्ने चलन छ, यो देशका नेतृत्वले सुन्ने चलन छ, त्यही बाटोमा हिँड्नु पर्यो। त्यही भएर यो त हाम्रो बाध्यता हो।
हजुर, तपाईँहरू किन यति धेरै असन्तुष्ट हुनुभएको उपभोक्ता अदालतले गरेको फैसलामा?
होइन, हामीले उपभोक्ता अदालतले गरेको फैसलामा मात्र होइन कि यो समग्र प्रक्रियामै हाम्रो असन्तुष्टि हो। हिजोको दिनमा तपाईँले हेर्नुहुन्थ्यो भने एउटा भिडले आएर चाहिँ क्षतिपूर्तिको नाममा तोडफोड गरेर लिने चलन थियो र यसका चाहिँ केही सिन्डिकेट चलाइरहेका थिए भने अब अदालतबाट यो सुरु हुन्छ, अदालतमा पनि यो अब हनी ट्र्यापिङको हिसाबले हुन्छ भन्नेमा हाम्रो चाहिँ बुझाइ हो। यसका तिन चारवटा कुरा चाहिँ सैद्धान्तिक रूपले हामीले नमिल्ने भने हो। एउटा, कुनै पनि नागरिकलाई एउटा देशमा एउटा कानुन लाग्छ। चिकित्सक, स्वास्थ्यकर्मी, अस्पतालहरू पनि यो देशकै नागरिक हुन्, नागरिकले नै चलाएका हुन्। हामीलाई पहिले नेपाल मेडिकल काउन्सिलको ऐनले लाग्ने भयो, त्यसपछि भएन मौलिक फौजदारी ऐन भनेर ल्याइयो, अब उपभोक्ता ऐन भनेर ल्याइयो हो। र सबैभन्दा के हो भने तपाईँले कसै विरुद्ध उजुरी हाल्ने निकाय को हो भन्ने त प्रारम्भिक बिन्दुको त हुनु पर्यो नि। जस्तो मैले अहिले यहाँ चोरी भयो भने मैले त प्रहरी चौकीमा गएर रिपोर्ट गर्छु, मलाई चाहिँ कोही वकिलको, अधिवक्ताको काम कारबाही चित्त बुझेन भने मैले बार काउन्सिल जान्छु, होइन? मलाई कोही पत्रकारसँग चित्त बुझेन भने मैले प्रेस काउन्सिल जान्छु, कोही श्रीमानज्यूहरूको फैसला चित्त बुझेन भने हामी न्याय परिषद जान्छौँ। भनिसकेपछि एउटा चिकित्सक अथवा स्वास्थ्यकर्मीहरूसँग चित्त बुझेन भने त सम्बन्धित काउन्सिलमा जानु पर्यो। सम्बन्धित काउन्सिलमा जस्तो चिकित्सकको हकमा मेडिकल काउन्सिलमा, नर्सिङको हकमा नर्सिङ काउन्सिलमा, होइन, निजी अस्पतालहरूको अथवा मेडिकल कलेजहरूको छ भने सम्बन्धित मन्त्रालयमा होला, होइन?
मेडिकल काउन्सिल।
अब यहाँ र त्यहाँ त विज्ञको एउटा टिम बनेर लापरवाही हो कि होइन भनेर पहिले त्यसले निर्धारण गर्नु पर्यो। त्यो निर्धारण गरिसकेपछि तपाईँले काउन्सिलको ऐनमा इभन क्षतिपूर्तिसम्मको व्यवस्था छ भनिसकेपछि त्यसपछि ल तपाईँलाई क्षतिपूर्ति दिनु पर्यो भने क्षतिपूर्ति दिनु पर्यो। अब यहाँ त त्यो भएन, तपाईँ सिधै उपभोक्ता अदालत जान सक्ने हुनुभयो र तपाईँले त्यो ऐन हेर्नु भने त्यहाँ अन्य सेवाहरू पनि उपभोक्ता ऐनले हेर्ने भन्ने छ। अनि इन्ट्रेस्टिङ के छ भने तपाईँ स्वास्थ्य हेर्नलाई प्रारम्भिक बिन्दु उद्योग मन्त्रालय बनाउनु भएको छ भनेपछि त यो त मिसम्याचको ऐन छ र यो गलत उद्देश्यले आएको जस्तो हामीलाई महसुस हुन्छ। र यसले गर्दाखेरि भोलि समग्र बिरामीहरूलाई पनि कहाँ घाटा छ भने अब त हामीले त बिरामी हेर्न छोड्नु पर्यो, किनभने कोही बिरामी आउँदाखेरि हामीले हाम्रो नलेजको बेस्ट युज गर्ने हो, हाम्रो स्किलको बेस्ट युज गर्ने हो, तर हामीले ग्यारेन्टी त केहीको दिन सक्दैनौँ। र यदि यो उपभोक्ता अदालत अनुसार उपचार गर्ने हो भने त अब नेपालको लागि छुट्टै मेडिकल साइन्स चाहिने हो, जहाँ कम्प्लिकेसन नहुनु पर्ने हो, होइन? अहिले तपाईँले यही तिनवटा फैसला हेर्नु हो भने एकजना 98 वर्षको मान्छे बित्नु भएको छ उपचारको धेरै लामो समयपछि, एकजना विदेशमा त्यो उपचार महँगो छ भनेर नेपालमा आउनु भएको छ, त्यो उपचार पनि होइन खास, त्यो नगर्दा पनि हुने चिज हो, उहाँ आफैले ऐच्छिक चिज गर्नुभएको छ, अनि त्यसमा मलाई दाग मन परेन भनेर हाल्नु भएको छ। अर्को हेर्नु हो भने चाहिँ उहाँलाई यहाँ सकिँदैन अन्त जानुहोस् भनेर रिफर गरिएको छ र तिनटै उसमा चाहिँ काउन्सिलले गल्ती हो भनेको छैन। भनिसकेपछि मेडिकल काउन्सिल जस्तो एउटा चाहिँ विज्ञहरूको टोली र जहाँ फेरि उपभोक्ताको प्रतिनिधित्व पनि छ, तपाईँले उपभोक्ताको प्रतिनिधित्व हुने सायद यो देशमा कुनै काउन्सिल छ भने मेडिकल काउन्सिल मात्रै हो। त्यसको फुल हाउसले चाहिँ होइन यो गल्ती भएको छैन भन्नेमा तपाईँ जरिमाना गर्नुहुन्छ, त्यो पनि कुनै वैज्ञानिक आधार बिना। अब तपाईँले 60 लाख तिरेर पढ्ने, 72 घन्टा ड्युटी गर्ने, आफ्नो घर परिवार सबै छोडेर चाहिँ त्यही बिरामी भनेर सेवा गर्ने, अनि तपाईँले 1.5 करोड रुपियाँ तिर्नुपर्ने, 40,000 50,000 खाएर हो भने हामीले किन यो देशमा सेवा गर्ने, हामीले किन यो विषय पढ्ने, अब आउने पिँढीले मेडिकल साइन्स किन पढ्ने? तपाईँ 50,000 रुपियाँ तलबले 1.5 करोडलाई कति महिना लाग्यो भनेपछि त्यो वैज्ञानिक हो त। र विज्ञको राय उ नगर्नुपर्ने, विज्ञको रायलाई सुन्नै नपर्ने, मेडिकल काउन्सिललाई सुन्नै नपर्ने। त्यही भएर हाम्रो बुझाइ के हो भने यसले मेडिकल काउन्सिललाई पङ्गु बनाउन खोजिएको छ हो, प्रोफेसनल काउन्सिलहरूको अर्थ छैन भन्न खोजिएको छ र जे पनि न्यायालयबाट आएकोलाई स्वीकार्नुपर्छ भन्ने खालको एउटा भाष्य चाहिँ निर्माण गर्न खोजिएको छ। र भोलि कसले चाहिँ यो जिम्मेवार लिन्छ कि सही चिजमा मात्रै जरिमाना हुन्छ भन्ने कसले जिम्मेवारी लिने त? भोलि चाहिँ ल तपाईँले उपभोक्ता अदालतमा हालिदिनुहोस्, हामी चाहिँ यसरी क्षतिपूर्ति बुझाइदिन्छौँ, हामीलाई चाहिँ तपाईँले यति दिनुभयो भने हुन्छ, यति पर्सेन्ट दिनुहुन्छ भनेर हिजो जुन भिडले सडकमा गर्थ्यो, अब न्यायालयको देखाएर हुँदैन भन्ने चाहिँ ग्यारेन्टी कसले दिन्छ? र हाम्रो एउटा मात्रै भनाइ के हो भने मेडिकल काउन्सिलले हामीलाई दोषी ठहराएपछि अदालतले दिएको सजायलाई हामीले अस्वीकार गर्ने भन्ने छैन, तर मेडिकल काउन्सिलले विज्ञले भनेकै नमान्ने, यदि उहाँहरूलाई राष्ट्रिय विज्ञको ठिक लाग्दैन भने अन्तर्राष्ट्रिय विज्ञ ल्याउनुहोस्, तर विज्ञता त मान्नु पऱ्यो नि। मैले कानुनको पढाएको छैन भने मैले कानुनको विज्ञता त मैले दिन सक्दिनँ। र जहाँ पनि तपाईँले हेर्नुहुन्छ भने म्याल प्र्याक्टिस सुहरूमा त्यो टिम अफ ल जज हुन्छ, मेडिकल जुरिस्प्रुडेन्सको टिम हुन्छ, यहाँ त केही छैन। र तपाईँको कुनै पनि मृत्युलाई तबसम्म तपाईँले लापरवाही भन्न सक्नुहुन्न जबसम्म तपाईँले त्यसलाई पोस्टमार्टमबाट, टक्सिकोलोजीबाट, फरेन्सिक ऊबाट होइन हो त्यो लापरवाही नै हो भन्ने प्रमाणित हुनु पऱ्यो। तर यहाँ त पोस्टमार्टम कसैको गर्नु नपर्ने रहेछ भनेपछि विज्ञानै हामीलाई नचाहिने, जसले जति मन लाग्यो त्यति जरिवाना भनेर तोक्दै हो। भनिसकेपछि यो त के हो भने हामीलाई तपाईँले यो देशमा स्वास्थ्य सेवा चाहिँदैन भनेर दिन खोजिएको मेसेज हो।
हजुर, अन्तिममा मैले सोध्न चाहेँ, अब तपाईँहरूको माग चाहिँ के हो त, के हुनुपर्छ अब?
होइन, हाम्रो माग भनेको होइन, हाम्रो माग जुन फैसला आयो त्यसलाई हामी कानुनी रूपले नै अगाडि बढ्छौँ, त्यसको पूर्णपाठ छिटो आउनु पर्यो, त्यो जजमेन्टमा कुनै टेक्निकल एरर छ भने त्यसको च्यालेन्ज पनि गर्छौँ र उपभोक्ता ऐन सच्याउनु पर्यो।
किनभने फैसला त आइसकेको अवस्था छ।
तपाईँले उपभोक्ता ऐनमा टेलिफोन र स्वास्थ्य सेवालाई सँगै राख्नुहुन्छ भने त्यसो हो भने त स्वास्थ्य सेवा चाहिँदैन भन्नु पर्यो, होइन भने उपभोक्ता ऐनको नाममा आएर यसरी चाहिँ होइन तपाईँले चामल बेचेको र औषधि बेचेको एकै ठाउँ हो, होइन टेलिफोन सेवा र स्वास्थ्य सेवा एउटै ठाउँ एउटै हो भनेर भन्नुहुन्छ भने हामी कुन सचेतनामा काम गर्दैछौँ भन्ने प्रश्न हो। हामीले स्वास्थ्य के खोजेको हो भन्ने प्रश्न हो। त्यही भएर हामीले यो ऐन संशोधन हुनु पर्यो। मेडिकल काउन्सिलले हामीलाई दोषी देखाएपछि दिएको सजाय जुन निकायले दिन्छ भने पनि हामी स्वीकार्य छ, होइन भने यसले मेडिकल एक्सपेन्स पनि बढ्छ, बिरामी र चिकित्सकको ट्रस्ट पनि जान्छ, अस्पताल र बिरामीको ट्रस्ट पनि जान्छ, यसले समग्र देशकै स्वास्थ्य स्थिति तहस नहस हुन्छ। किन अब त हामीहरू साथीभाइहरू हामी त काउन्सिलमा लाइसेन्स बुझाएर हामी घरै बस्छौँ भन्ने स्थितिमा हामी गइसक्यौँ। भनिसकेपछि यसको गम्भीरता बुझेर यसको संशोधनको प्रक्रिया अविलम्ब सुरु गर्नु पर्यो भन्ने हाम्रो माग हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।